अब हृदय चाहिँ कहिले कठोर हुन्छ? हृदय चाहिँ कहिले कठोर हुन्छ? एक नम्बरमा तपाईँले लेख्नु सक्नुहुन्छ घमण्ड, प्राइड। बेस्ट इक्जाम्पल को? फारो राजा परमेश्वरको अगाडि झुक्न चाहेन। अनि मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ, जो झुक्न चाहँदैन नि परमेश्वरलाई झुकाउन आउँछ त्यो व्यक्तिलाई। जो नम्र हुन चाहँदैन नि परमेश्वरले नम्र बनाउनका लागि नि उहाँलाई के अरे चाबी थाहा छ। He knows how to make a individual humble. तर म तपाईँलाई के बताउनु, परमेश्वरले नम्र बनाउनभन्दा अगाडि नै हामी आफै नम्र हुनु। किन थाहा छ? परमेश्वरले नम्र बनाउँदाखेरि नि त्यो मान्छेलाई नि पेलेर लानुहुन्छ हौ प्रिय, पेलेर लानुहुन्छ। तपाईँले के देख्नुहुन्छ? फारो राजा नि यति घमण्डी, pride, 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 pride. घमण्डले नि मान्छेको हृदयलाई कठोर बनाउँछ प्रिय। म तपाईँलाई पद दिन्छु नि, आउनुहोस् त ड्यानियल 5 अध्यायमा जाउँ त हामी। ड्यानियल 5 अध्यायमा नि यहाँ चाहिँ नि नबुकदनेजर राजा मरिसक्यो, उसको छोराले पार्टी दिँदै गर्दाखेरि एउटा त्यो पार्टीको माहौलमा भित्तामा एउटा हात देख्दछ, ऊ बेचैन हुँदछ, कसैले त्यसको अर्थ खोल्न सक्दैन। अनि ड्यानियललाई कसैले के अरे राजाले बोलाउँदछ, नबुकदनेजर राजाको छोराले बोलाउँदछ, अनि उसले ड्यानियलले नबुकदनेजर राजाको छोरालाई भनेको कुरा हो यो। यहाँ हेर्नुहोस् है, हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरको पिता नबुकदनेजरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। सबैले मसँग भन्नु न आमेन। यता हेर्नुहोस् सबैले, तपाईँकोमा पैसा कमाउने सामर्थ्य होला, बुद्धि होला, ज्ञान होला, सुन्दरता होला, हाइट होला, संसारले दिने कुनै पनि तह तब्का होला, मकुट होला, कुनै पनि पढाइ डिग्री होला, कुनै पनि तपाईँकोमा नि गौरव छ होला, त्यो महिमा छ होला, त्यो गौरव छ होला, त्यो स्वाधीनता छ होला। तर याद गर्नुहोस् है, त्यो अन्य जाति राजा नबुकदनेजरलाई त्यो महिमा दिने पनि को रहेछ? सबैले भन्नु त, परमेश्वर हुनुहुँदो रहेछ। आमेन। परमेश्वरले दिनुभयो। अनि मलाई लाग्दछ हामीलाई पनि परमेश्वरले दिनुभएको छ, त्यो महिमा दिनुभएको छ, त्यो गौरव दिनुभएको छ, त्यो आशिष दिनुभएको छ, त्यो एबिलिटी दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। तर सबैले भन्नु त, तर भन्नुहोस् त, कुनै पनि कुरोले तपाईँलाई घमण्डी नबनाओस्, किनभने घमण्डले चाहिँ नि तपाईँको हृदयलाई कठोर बनाउँदछ। नेक्स्ट स्लाइडमा जाउँ त हामी। यहाँ बाइबलले के भन्दछ, 19मा मैले भनिनँ, 5 अध्यायको 18देखि 20सम्म हामी पढ्दैछ। उहाँले उनलाई उच्च स्थान दिनुभएको थियो। ड्यानियलले नबुकदनेजर राजाको छोरालाई नबुकदनेजर राजाको बारेमा भन्दैछ है यहाँ। उहाँले भनेको परमेश्वरले उनलाई उच्च स्थान दिनुभएकोले प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। परमेश्वरले यो लेभलमा नबुकदनेजर राजालाई पुर्याउनु भएको थियो। तर सबैले भन्छ, तर भन्नुहोस् त, यो राजा कस्तो रहेछ थाहा छ? राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे, जसलाई होच्याउन चाहन्थे होच्याउँथे। नेक्स्ट स्लाइडमा जाउँ त। तर परमेश्वरले नि उसलाई आशिष दिएर कहाँ पुर्याउनु भएको छ? यो लेभलमा। यस्तो महिमा दिनुभयो नि, त्यो किसिमको महिमा र त्यो गौरव चाहिँ नि धेरै कम राजाहरूले प्राप्त गरेको छ। त्यो लेभलको महिमा दिनुभएको छ। अनि म तपाईँलाई भनौँ, जति नै परमेश्वरले तपाईँलाई महिमित पार्नु भएको होस्, जति नै आशिष दिनुभएको होस्, जति नै ब्याङ्क ब्यालेन्स किन नहोस्, जति नै हुबी खुबी बुद्धि ज्ञान बिजनेस चर्च बढेर किन नगएको होस्, परिवार बढेर आशिषितमा चुर्लोमै किन नडुब्नु भएको होस्, नबुकदनेजर राजाले जस्तो गल्ती कहिले पनि नगर्नुहोस्। नबुकदनेजर राजाले के गरे? उसलाई परमेश्वरले त्यो आशिष दिनुभयो, त्यो उचाइ दिनुभयो, त्यो शक्तिशाली बनाउनु भयो। तर 20 पद पढौँ त हामी, या तपाईँको स्लाइडमा देख्नुहुँदैछ भने पढौँ त हामी। तर 1 2 3 गो। तर जब उनको हृदय घमण्डले हट्टी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो। त्यही भएर म के भन्दैछु, परमेश्वरलाई हटाउन आउँछ, आउँछ प्रिय। तपाईँलाई नि झुकाउन पनि आउँछ परमेश्वरलाई। God knows how to humble you. God knows very well. नबुकदनेजर राजाले के भन्नु, हो यत्रो नाक बनाएर नि, यो त मेरो कारणले हो। 3 र 4 पढ्नुहोस् न तपाईँले, 3 र 4। यो त यस्तो बेबिलोनको महिमालाई देख्दै गर्दा यो त मेरो कारणले हो, तर इनफ्याक्ट उसको महिमाको कारणले होइन, परमेश्वरको आशिषले हो। आमेन। सबैले भन्नु आमेन। अनि यहाँ बाइबलले के भनेको छ? तर जब उनको हृदय घमण्डले, सबैले भन्दा घमण्ड भन्नुहोस्, सबैले भन्दा घमण्ड, घमण्डले चाहिँ नि तपाईँको हृदयलाई नि के गर्छ थाहा छ? कठोर बनाउँछ, कठोर बनाउँछ। मेरो प्रार्थना हो, हाम्रो परिवारको प्रार्थना हो, प्रभु तपाईँले हामीलाई यो लेभलमा त के हेर, योभन्दा आकाशको लेभलमा पुर्याउनु भयो, आकाश सियाउनु भयो भने पनि, स्काई रकेटेड गराउनु भयो भने पनि नि प्रभु हामी नम्र बनिन सकौँ। सबैले भन्दा म घमण्डी हुने छैन। घमण्डले के गर्छ थाहा छ? तपाईँको हृदयलाई कठोर बनाउँछ। And the devil is after your heart. तपाईँको हृदयको विरोधमा तपाईँको हृदयलाई नि कसरी डिफाइल गर्नुपर्ने, कसरी दूषित बनाउन पर्ने, उसले विभिन्न चुक्लीबाजी लगाउँदैछ। यदि तपाईँमा घमण्ड आउँदैछ भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। मैले मेरो जीवनमा नि सिकेको कुरो चाहिँ नि, जति नम्र हुन्छ नि मान्छे, परमेश्वरलाई मनपर्ने व्यक्ति हुन्छ त्यो व्यक्ति। तपाईँलाई नम्रता भन्ने बित्तिकै तपाईँलाई के लाग्दछ? यो चाहिँ वान टाइम इभेन्ट हो। तर बाइबलले के भन्छ? नम्रतालाई चाहिँ नि बाइबलले केसँग तुलना गरेको छ थाहा छ? वस्त्रसँग। जुन दिन तपाईँ घमण्ड हुँदछ नि, तपाईँले नि नम्रताको वस्त्र साइडमा लगाउनु भयो, तपाईँलाई परमेश्वरले हेरौँ हेरौँ चाहिँ किन लगाएको? यो धनी भएर पनि, यो पढेर पनि, सबैभन्दा धेरै जागिर के अरे कमाउने भएर पनि यसलाई नम्र देख्दछु म। आमेन, हालेलुया। हामी हुनपर्छ नम्र। किन नम्र भएन भने र घमण्डी भयो भने चाहिँ नि बाइबलले के भन्छ? जब उनको हृदय घमण्डले हटेर कठोर भए उनलाई राजगद्दीबाट हटाइयो। मुमेन्ट तपाईँ घमण्ड गर्न थाल्नुहुँदछ, मुमेन्ट तपाईँको हृदय कठोर बनाउन थाल्नुहुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई त्यो ओहदामा राख्नै हुन्न। किन थाहा छ? किनभने घमण्डी मान्छेले चाहिँ नि यहाँबाट घमण्डको बिजन छर्दै गर्दाखेरि के हुँदछ? यदि म घमण्डी भयो भने नि प्रिया, परमेश्वरले यो पुलपिटबाट, यो पास्टरको ओहदाबाट निकाल्न कति बेर पनि लाग्दैन। किनभने परमेश्वरले अर्को व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि नबूकदनेसर राजाले चाहिँ के गर्यो? आफ्नो हृदयलाई घमण्डी बनायो। अनि त्यो घमण्डले अल्टिमेटली उनीहरूको उसको हृदयलाई के बनायो? कठोर बनायो। नबूकदनेसर राजाले व्यभिचार गरेको होइन नि, पैसाको प्रब्लम थिएन नि उसकोमा। उसकोमा के को प्रब्लम थियो? घमण्डको प्रब्लम थियो। तपाईँलाई चर्चमा कुनै पनि काम दिन्छ भने हे के को म गर्नु नभन्नु, साधारणभन्दा साधारण काम पनि गर्नु। आमेन। सबैले भन्नु न आमेन। एकजना प्रभुको दासकोमा नि एकजना एसिस्टेन्ट के अरे पास्टर जोसेफ प्रिन्सको नि एसिस्टेन्ट पास्टर चाहिँ काठमाडौँ जानुभयो अरे। अनि मेरो साथीले भन्दै हुनुहुन्थ्यो, तिनजना चाहिँ नि व्यक्ति चाहिँ नि त्यो पास्टरको एसिस्टेन्ट पास्टर जोसेफ प्रिन्सको पास्टरको वरिपरि नि उनीहरू नि के सेवा गर्न सक्छु, कसरी गर्न सक्छु भनेर नि, कुन तरिकाले म यो अहिले सेवकाई भइरहेको कुरोलाई म सहायता गर्न सक्छु भनेर नि कस्तो उनीहरूले सेवकाई गरिरहेको रहेछ। अनि एकजना कसैले सोधेछ, तपाईँहरू जोसेफ प्रिन्सको चर्चको हो भनेछ। होइन भनेछ। अनि तपाईँ कहाँबाट भन्दा चाइनाबाट आएको हो भनेछ। हेर्नुहोस् है, चाइनाबाट आएको हो, हामी किन आउनु भएको भन्दाखेरि नि यो प्रभुको दास चाहिँ सिङ्गापुरबाट नेपालमा सेवकाई गर्न आउँदैछ भनेर थाहा पाएर हामी के गर्नु, उहाँलाई सेवकाई गर्न आएको। सानोभन्दा सानो तरिकाले पनि कसरी सेवकाई गर्न सक्छु, कसरी मद्दत गर्न सक्छु। अनि कसरी, अनि तपाईँहरू चाइनामा चाहिँ के गर्नुहुन्छ भने भरे त नि उनीहरू त नि मिलियनियर पो रहेछ, करोडपति पो वाला पो रहेछ, बिजनेस आफ्नै भएको। हाम्रोमा त अलिकति पैसा धेरै भयो भने नाक त आमामामामामा कुनै पनि होल्डरले थाम्न नसक्ने खालको ठुलो हुन्छ। हामीलाई अलिकति धेरै पैसा कमाउन थाल्नु त हामीलाई चर्च थाहै हुँदैन, थाहै हुँदैन लो। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई नम्र बनाउन आउँछ, सबैलाई आउँछ, आउँछ। परमेश्वरले त्यो आवर काट्नको लागि कति बेर पनि लाग्दैन, त्यो जागिरबाट किक मार्न कति बेर पनि लाग्दैन। अब फेरि किक मारिनु भएको चाहिँ फेरि प्रभुले तपाईँलाई किक मार्नु भयो भनेको होइन, तर घमण्डी हुनुभयो भने चाहिँ प्रभुलाई नम्र बनाउन आउँछ, न बनाउन आउँछ। सबैले भन्नु हालेलुया। यसमा त हालेलुया होइन, आमेनै भन्नुपर्छ, आमेन। अनि म तपाईँलाई भनौँ, परमेश्वरले नि तपाईँलाई नि नम्र बनाउनु भयो भने नि प्रभु म नम्र हुन चाहन्छु भन्नुहोस्, होइन भने चाहिँ धेरै क्षति भइसक्छ। फारो राजा नि नाक फुल्लाउँदै बस्यो कि त्यसको परिवार त नि त्यसको राज्य त नि चुर्लुम्मै समस्यामा डुब्यो। त्यही भएर छिटो छिटो के हुनुहोस्, नम्र हुनुहोस्। आमेन। सबैले भन्नु न।